लिम्बू, वार्ड नम्बर बराक्षेत्र नगरपालिका वार्ड नम्बर 3 को वार्ड सदस्य। जङ्गलमा चाहिँ एउटा पिच छ, त्यो चाहिँ सडक विभागले 50 लाख दिनुभएको थियो।
हजुर। ए हजुर हजुर।
त्यो बापत चाहिँ हामीले चाहिँ अब सधैँभरि त्यहाँ चाहिँ अब गिटी मात्रै ओसार हाल्दाखेरि पानीले बाढीले बगाएको हुनाले त्यति भए पनि पिच गरौँ न है भन्ने किसिमले चाहिँ हामीले गरेका थियौँ।
हजुर।
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म। अप्ठ्यारा ती पलहरूमा थमथम्याउँदै आफैलाई सम्हाल्छु म। जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म। अप्ठ्यारा ती पलहरूमा थमथम्याउँदै आफैलाई सम्हाल्छु म। आफ्नो हातमा नभए केही पीर चिन्तालाई किन रामा, देश भाग्यमा हुने नै छ भन्दै यसैमा रम्न चाहन्छु म। एकैबारको यो जिन्दगी जिउनु छ र मेरा आफू खुसी हुनलाई कसले पो सक्छ र। आफ्नो खुबीलाई निखार्दै सक्षम बन्नेछु म। हरेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म।
बाङ्गे नराई हो कि बाङ्गे त उता पो नराई पुग्नु। यो तल्लो पनि नयाँ बनेछ नि त बाटो, फुटिसकेको थियो होइन बाटो, पहिला पनि बनाउनु त पर्यो।
यही हो ठक्का हो यो पनि।
ए यो त पुरै फराकिलो भएछ है।
परिलानु नै के छ र भन्दै जे छ त्यसैमा रमाउँछु म। जिन्दगी त ईश्वरको दान हो, बाँचुन्जेल त भरपुर जिउने हो। खायो घुम्यो राम्रो काम गर्दै जिउनलाई कसले पो रोक्छ र।
आज बिहानी पख यसो एउटा सानो कार्यक्रम थियो, रिफ्रेसमेन्ट पनि हुने भयो। खाजापानको एउटा सानो भिडियो बनाउनु पर्ने थियो मलाई। एउटा म्युजिक भिडियो काम गर्दै थियो सानो, त्यही भएर अहिले नडाको एउटा सर्ट लिन आइपुगेको छु। अनि नडामा चाहिँ यो नयाँ पिच बनेको रहेछ, भर्खरै हालो फ्रेस हिजै मात्र बनेको रहेछ, एकदम गजब भएको रहेछ। अब यो बाटो चाहिँ पाङ्गे जाने हो। अघि हामी धरानबाट आउँदाखेरि बिचमा एउटा बाटो भेट्यौँ, बजेट छुट्टिएको रहेछ, पिचमै हाल्नुपर्ने खालको बजेट छुट्टिएकोले चाहिँ अलिकति पनि जङ्गलमा हामीले अलिक पिलिक्क हेऱ्यौँ। र यहाँदेखि अलिक परदेखि चाहिँ यहाँ नयाँ कालो पत्रे सुरु भएको रहेछ। यहाँनिर खाजाको व्यवस्था छ, एउटा अर्ग्यानिक टिपिकल खाजा खाने प्रोग्राम मिलाएको थियो, त्यसको लागि आइपुगेँ नडा बजार। नडा बजार झिलिमिली भएछ, बाटो ठुलो भएछ पुरानो। हजुर त्यो घरहरू अब हाट लाग्ने ठाउँ चाहिँ यता हो। 3 नम्बर वडा कार्यालय पो रहेछ, परात नडा नगरपालिका नडा 1 नम्बर प्रदेश सुनसरी। ल घुम्दा घुम्दै कहाँ कहाँ आइपुग्छ। यहाँ ठेकीको दहीको सुट छ अनि खानाको व्यवस्था हुँदैछ। एक खाजा चिउराहरू ठेकीको व्यवस्था हुँदैछ। एकछिन टाइम लाग्ने रहेछ। यहाँको बजार चाहिँ सोमबारे हाट लाग्छ, आज खुल्ला खुल्ला छ, सोमबारे हाट लाग्छ यहाँ चाहिँ। गीतले भरौलीको दही चिउरा, भरौलीको दही चिउरा मागेकोलाई कथा अनुसार यहाँ तयारी हुँदैछ। खास चाहिँ भरौल रहेछ, नडा चोक मात्र है यो भनेपछि। भरौल चाहिँ के हो? गाविस भरौल चाहिँ, नडा चाहिँ चोक मात्र। अन्त हाम्रो नडाको भरौलको ठेकिया होइन। अहिले चाहिँ यहाँको के छ आम्दानी स्रोत यो ठाउँमा? त्यही दुध दही यहीँबाट लान्छ होइन सहरतिर प्रायः।
नडा डेरी छ नजिक।
दुध र दही, दुध चाहिँ टाइममा लान्छ, दहीहरू पनि लान्छ।
यहीँबाट जान्छ।
यहाँ अहिले बजार चाहिँ कस्तो छ यतातिर?
राम्रो छ त बजार लाग्छ।
हो सोमबारे बजार अरू बेला लाग्दैन है?
सोमबार लाग्दैन।
ए यो यस नाम पहिला चाहिँ भरौल गाविस हो यो। अहिले चाहिँ यहाँ मान्छेहरू के को लागि आउँछन्?
हजुर,
यहाँ आउनु पऱ्यो भने चाहिँ के को लागि आउँछन् मान्छे?
यहीँ वार्डको वार्डमा वार्डमा आउँछन् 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 बजार आउँछन्।
हजुर यो वार्डमा मात्र हो। यो बजार भर्नहरू त बाहिरको आउँदैन, कहाँ कहाँको आउँछ?
यो यहीँ इटेरीको मान्छे दुनियाँ गाडी डोकेको हुन्छन्। अब बस यहीँ पुग्छन् होइन, अनि सब्जी लिने सबै रोकेर लान्छन्।
ए यहाँ त्यो बजारको बेला यहाँको विशेषता चाहिँ अब यहाँ दुध दहीहरू होला होइन।
बजारको दिनमा। दुध दही हो, दुध हो दही हो।
यहाँ खानु आउँदा चाहिँ के खानु आउनु?
हजुर, खाना होटेल त उयो होटेलमा।
के खानु आउनु यहाँ? हजुर होइन, यहाँको स्थानीय लोकल हुन्छ नि त, स्थानीय यहाँको खाजा खानाहरू के छ?
हजुर, खाजा खाना त चिउरा नस्ता तरकारी चिउरा त्यही हो।
यहाँको स्पेसल खानु आउनु पऱ्यो भने चाहिँ घुम्यो यहाँ खानु जाउँ न त भनेर आउनु पऱ्यो भने चाहिँ यहाँको के विशेषता छ भनेका?
राम्रो छ, राम्रो यहाँ राम्रो छ, केही छ।
जस्तै उयो काने पोखरीमा पनि त खिर खान्छ नि, हो यस्तो
खिर खान्छ नि यता, नस्ता जे खाए, सुकुटी खाए पनि जे खाए पनि होटेल यही होटेल यहाँ ठुलो होटेल यहीँ छ।
एउटा यही भन्ने चाहिँ छैन विशेषता।
अन्त हामी सबैजना
हुन्छ सर, हस्।
म माथि उहाँ छ म बोलाउँछु दुई चारजना। ओइ बाबै मालाजी आउनु, दाजु यता बस्नु।
हाम्रो बाहरू चाहिँ स्थानीय निकै परिवर्तन भइसक्यो है यहाँ पनि।
भएछ, अब भयो।
किन यहाँ बस्नु नथ्यो र?
होइन, बस्ने मेरो
ए भएछ भन्नुभयो र नि।
भयो, भएछ होइन, भयो।
त्यही त,
परिवर्तन अहिलेदेखि भयो भयो।
बाटो कालो पत्रे आइहाल्यो होइन,
कालो पर्ने अब चाहिँ हिँड्न सजिलो भयो, थाहा पाइ।
ठुलो फराकिलो पनि बनिएको छ है।
उमेरदेखि डाँडो काँटो, अब हिँड्न त हाम्रो त्यति नै होला नि।
हजुर।
हरेक पललाई सम्झना बनाउनु छ।
भरौलीको दही चिउरा भन्ने हो यो चाहिँ। असार 15 भन्दा नि भरौलीको दही चिउराको पहिचान। आउने चाहिँ फेरि भिडियो सानो आउने हो कि सबै आउँदैन आउनु चाहिँ। भरौलीको दही चिउरा भनेको चाहिँ त्यति नै हो। अब त्यतिमा सबै अटाउनु पर्ने, अब यो के आउँछ के आउँदैन थाहा हुँदैन। हो छ त्यो पनि धरानीको तोङ्बा सुकुटी भने।
दामी है।
ल
तपाईँ त अझै राम्रो आएको रहेछ दाजु।
यहाँको व्यवस्थापन चाहिँ उहाँहरूले गर्नुभएको रहेछ।
कसको पालो त्यसले दही खान्छ हो नि, कसको नपाले दही खान्छन्?
हो, बरु त्योबाट थपेको राम्रो देख्यो। अब चाहिँ कथाले मागे अनुसार भयो। यो चाहिँ उहाँले पार्नुभएको अरे दही। ल एकछिन हामी भरौलमा नडा भइसकेको छ। पहिला भरौल चाहिँ गाविस रहेछ, अहिले चाहिँ नडा नै भन्नु हुँदो रहेछ। र त्यो ठाउँमा आएर एउटा सानो क्लिप तयार गरेर जाँदैछौँ। ल ल
राम्रो चिउरा भने अर्को ल्याएको थियो भएन, फेरि करायो।
ल हामी अहिले नडा चोकमा हामी स्थानीय जनप्रतिनिधि सरसँग भेट भयो ठ्याक्कै आउँदाखेरि र सरसँग सानो परिचय दिएर एउटा यहाँको बारे हल्का जानकारी दिनुहोस् न मलाई।
नमस्कार, म धोजीवीर लिम्बू, वार्ड नम्बर बराक्षेत्र नगरपालिका वार्ड नम्बर 3 को वाडा सदस्य।
हजुर, यहाँ अहिले तपाईँको के भइरहेछ, बाटोहरू अहिले बनेको देखिरहेको छ होइन, पहिलाभन्दा निकै फराकिलो। पहिला कति थियो बाटो र अहिले कति छ र के परिवर्तन भइरहेछ विकासको क्रममा अहिले यहाँ? हजुर
अहिले हाम्रो विकासको क्रममा यो अहिले हाम्रो यो बजारभरि चाहिँ हाम्रो यो 100 फुटको दायाँ बायाँ यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले यो राखेका छौँ।
हजुर
अहिले यो हाम्रो पिच पनि हजुरको यो 10 मिटरको छ, अन्य पिच भनेको 7 मिटरको हाम्रो, तर यो चाहिँ अब बजारको ठाउँमा अलिक ठुलो बनाउनु पर्छ है भनेर यसलाई डिभाइडर सहित हामीले चाहिँ 10 मिटरको राखेका छौँ।
हजुर हजुर ए हजुर
यो 100 मिटर चाहिँ तपाईँको पश्चिमदेखि पूर्व प्रहरी चौकी टेकाने छेउसम्म 100 मिटर छ।
हजुर
यसलाई चाहिँ हामीले लाइटिङ सिस्टम पनि गरेका छौँ हामीले। जस्तै यो बजारभरि चाहिँ हाम्रो जतिवटा पोल छ त्यतिवटा पोलमा जनताहरूसँग चाहिँ 50-50 लगानीमा उहाँहरूको चाहिँ बत्ती, हाम्रो चाहिँ तार होल्डर सबै चाहिँ हामीले दिने भएको हुनाले अब यसमा चाहिँ अब बल कत्रो राख्ने भन्ने उहाँहरू जनताहरूसँगै हामी बसेर चाहिँ यहाँ चाहिँ छलफल गरेर प्रत्येक पोलमा बत्ती राख्छौँ।
हजुर हजुर ए हजुर
र यसको मिटर चाहिँ अब मिटर बेगर चलाउनु पाइँदैन। यो ठुलो बत्ती पोल बत्ती ठुलो पनि राखेको यसपालि, यसको लागि मिटर चाहियो।
हजुर हजुर
अनि एकमुष्ट रूपमा यो मिटर चाहिँ हामीले प्रहरी चौकी, हाम्रो नडा प्रहरी चौकीमा, अस्थायी चौकीमा हामी राख्छौँ।
ए हजुर ए हजुर
अनि बिहान उहाँहरूले अफ गरिदिनुहुन्छ, बेलुका चाहिँ अन गरिदिनुहुन्छ। बजारभरि चाहिँ हाम्रो चाहिँ उज्यालोको प्रकाशको लागि चाहिँ हामीले यो एउटा व्यवस्थापन गरेका छौँ। अनि अहिले यो हालमा यो ड्रेनहरू बन्दैछ। अब करिब करिब हाम्रो यो बाङ्गे नडा हुँदै धरान जाने सडक हाम्रो 6 किलोमिटरको, 6 किलोमिटरमा चाहिँ अहिले हाम्रो 3 किलोमिटर चाहिँ पिच भइसकेको अवस्था र अन्य बाँकी रहेको चाहिँ अब यो हाम्रो अब यो साउन पछि भदौदेखि चाहिँ सुरुवात हुने चाहिँ हाम्रो सबै चाहिँ यो ठेकदार प्रतिहरूसँग हाम्रो चाहिँ सरसल्लाह भइरहेछ।
हजुर हजुर हजुर
उहाँहरूले अब भदौदेखि फेरि नडादेखि मासतिर पुनरुत्थान सञ्चालन गरेर बिच जङ्गलमा चाहिँ एउटा पिच छ, त्यो चाहिँ सडक विभागले 50 लाख दिनुभएको थियो।
ए हजुर हजुर ए हजुर हजुर
त्यो बापत चाहिँ हामीले चाहिँ अब सधैँभरि त्यहाँ चाहिँ अब गिटी मात्रै ओसार हाल्दाखेरि पानीले बाढीले बगाएको हुनाले त्यति भए पनि पिच गरौँ न है भन्ने किसिमले चाहिँ हामीले गरेका थियौँ।
हजुर
तर यो 6 किलोमिटर पिच चाहिँ हाम्रो ढिलो भयो, त्यो भएर त्यहाँ अलिकति एक्स्ट्रा जस्तो देखियो।
हजुर हजुर।
मान्छेले त्यति बेला पनि भने कि यो भाइरल पिच भाइरल पिच पनि भने, कतिले केही सिमाना छुट्याएको भने, तर वास्तवमा त्यो होइन। 6 किलोमिटर यहाँबाट जान्छ त्यहाँ, त्यसैमा टच भएर हामीलाई चाहिँ सडक विभागले मर्मत सम्भार भनेर दिएको 50 लाखले चाहिँ हामीले त्यो गरेको।
ए हजुर।
अब यो गएर त्यहाँ जोडिन्छ, अनि केही मिटर भए पनि सर है भन्ने चाहिँ एउटा हुन्छ भनेर हामीले बनाएको, तर यो पिच चाहिँ ढिलो भएको हुनाले त्यो चाहिँ एक्स्ट्रा देखिएको हो।
ए हजुर। ए अँ, मैले पनि आउँदा देखेको थिएँ क्या, यो चाहिँ के हो भनेर सिमानै सम्झेको थिएँ।
हजुर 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 हजुर।
हजुर भन्नुहोस् न।
अनि अब त्यस्तै गरेर अब हामीले यसपालिको योजनाहरूमा हाम्रो यो पोल बत्तीहरू अहिले हामीले बराह क्षेत्र वार्ड नम्बर 3बाट हामीले चाहिँ आफ्नै वाडाकै बजेटबाट यस्तो यो ठुलो पोल बत्तीहरू हामीले जम्मा 3 ठाउँ लगाएको छौँ, नडा, राजधानी चोक र हर्दिया।
ए
अब आगामी अब यो बजेटमा पनि हामीले केही बत्तीहरू चाहिँ हामीले राखिरहेका छौँ। अब यसपालि चाहिँ हामीले जस्तै बाङ्गे, बिचपानी, खोरिया, इक्राई यी ठाउँहरूलाई टार्गेट गरेर हामीले गरेका छौँ। जहाँसम्म लाग्छ हामी चाहिँ यो चाहिँ कुराहरूलाई पुरा गर्छौँ कि भन्ने हाम्रो चाहिँ आशा छ।
ए हजुर। भनेपछि यो बाटो पर धरानको बाटोमा जोडिन्छ तपाईँको, यो यही बजेटमा बनिने हो त्यो?
हजुर हजुर, धरानको यही बजेटमा बनिने
यो नगरको उता धरान नगरपालिकाले बनाउनु परेन,
होइन, होइन, जुन जहाँसम्म अहिले पिच छ त्यहाँसम्म चाहिँ हाम्रो यो ठेक्का भइसकेको हो।
भइसकेको छ।
त्यहाँनिर अब माथि रहेको चाहिँ 3.5 किलोमिटर छ, जुन त्यहाँदेखि चाहिँ हाम्रो माथि 5 नम्बर च्यानडाँडासम्म।
हजुर हजुर
त्यसमा चाहिँ अब मान्यज्यूहरूलाई पनि पहिला मैले अशोक राई ज्यू मान्य हुनुहुन्थ्यो त्यति बेला चाहिँ शिक्षा मन्त्री, उहाँलाई पनि मैले लगेर देखाइदिएँ। मैले भूपेन्द्र राईज्यू हुनु मान्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि मैले देखाएको त्यो बाटो। र उहाँहरूले पनि अब कारणवश केही भयो, बजेट विनियोजन हुन सकेन। र यसपालि पनि मैले ठुलो आशा गरेको थिएँ। अहिले त हाम्रो यस ठाउँका मान्य हुनुहुन्छ हर्कराज साम्पाङज्यू, उहाँप्रति पनि मैले चाहिँ अनुरोध गरेका थिएँ।
हजुर।
अब उहाँहरूले पनि अब प्रयास त गर्दै हुनुहुन्छ होला। अब प्रदेश सांसदहरू ज्यूहरूसँग, मान्यज्यूहरूसँग पनि कुरो राखि नै रहेको छु। मैले हाम्रो मान्य ममता तामाङज्यूलाई पनि मैले कुरो राखि नै रहेको छु। अब हेरौँ यसपालिको अब यो बजेटमा केही त्यो 3.5 किलोमिटर रहेको बाँकीलाई पुनः गर्नुहुन्छ कि भन्ने मैले ठुलो आशा लिएको छु।
ए हजुर। ए हजुर।
यहीँबाट फेरि पनि म सबै प्रदेश सङ्घका मान्यज्यूहरूलाई अझै पनि मेरो चाहिँ आग्रह छ, अनुरोध छ, उहाँहरूले चाहिँ यस बाटोलाई प्राथमिकतामा राखिदिनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु।
हजुर।
किनभने यो बाटो प्रकाशपुर, राजाबास, मधुबन हुँदै अथवा तपाईँको कोशी ब्यारीदेखि लौकीदेखिको सर्ट बाटो भएको हुनाले, यो घोपा बिपी क्याम्पमा जानको निमित्त सर्ट बाटो भएको हुनाले यही बाटोलाई धेरै मानिसले उपयोग गर्छ। जस्तै इटरीबाट घुमेर जानुभन्दा यताबाट तपाईँको 30-35 मिनटको फरक पर्छ।
ए है। ए है।
त्यो भएर यो सर्ट बाटो भएको हुनाले यो बाटोलाई चाहिँ प्राथमिकता गरिदिनु हुन मेरो अनुरोध पनि छ मान्यज्यूहरूसँग।
हजुर। ए हजुर हजुर। ए भनेपछि यो अहिले हाम्रो नयाँ बाटो चाहिँ यो नडादेखि बन्ने, ए नडा अरे सरी, बाङ्गेदेखि सुरु भएको हो।
बाङ्गे, हजुर, बाङ्गेदेखि सुरु भएको अहिले चाहिँ हाम्रो 3.5 3 किलोमिटर भयो। अब 3 किलोमिटर चाहिँ अब हाम्रो भदौदेखि सुरु भइरहेको
ए यो तपाईँको झुम्कादेखि यो चतरा जाने चाहिँ कम्प्लिट छ?
छ। यो बाटो चाहिँ कम्प्लिटै छ। यो तपाईँको पखली हुँदै कालाबजार हुँदै यो बाटो एकदम क्लियर छ।
हजुर।
यहाँदेखिको कोशी पुलसम्म धेरै राम्रो बाटो छ। अब यहाँदेखि उता यही नै हो, सबै जोडिएकै छ, राम्रै छ।
यहाँ चाहिँ के छ विकास योजनाहरू अरू तपाईँको यो बजार उयसमा?
यो बजार यहाँ अलिकति बजारभित्र छ। अब यो हाम्रो यो पिच बनिसकेपछि यो बजारलाई चाहिँ हामीले कतैतिर व्यवस्थापन गर्न बाँकी छ।
ए हो।
अब यो हामी गर्छौँ। यो ठेला सेलाहरू पनि हामीले चाहिँ यसलाई चाहिँ विस्तार एउटा ठाउँ देखाएर, निश्चित ठाउँ देखाएर तपाईँहरू यहाँ बस्नुहोस् है, गरी खानुहोस् है भन्ने किसिमले एउटा हामीले ठाउँ देखाउँदैछौँ।
ए ए
अब यो जति पनि हाम्रो संरचना बन्दैछ यसलाई क्लियर भइसके पश्चात हजुरको चाहिँ यो
ए हजुर। ए यो परसम्म हो, नालासम्म हो?
हजुर यो बजार भएको नालासम्म हो।
ए ए
हामीले जता उपयुक्त हुन्छ, जहाँ चाहिँ यहाँका चाहिँ बासिन्दाहरूले पनि भन्नुहुन्छ यहाँ चाहिँ बजार लाउँ है, यहाँ बजार यहाँ साह्रो है भन्ने किसिमले चाहिँ हामीले चाहिँ यो बजारलाई चाहिँ व्यवस्थापन गर्छौँ।
ए
हामीले यता सार्वजनिक टोइलेट त्यहाँ छ हाम्रो, अब उतातिर हुन्छ कि अब यता कता हुन्छ सबैलाई चाहिँ सल्लाह गरेर।
ए छ। ए सार्वजनिक टोइलेट पनि छ भनेपछि नि त पर।
हजुर, सार्वजनिक टोइलेट छ, पुलिस चौकी भइहाल्यो। अब हाम्रो अब उतैतिर लाउँदा पनि ठिकै छ, यतै लाउँदा पनि ठिकै छ। अब हेरौँ कता लाउने हो।
यता चाहिँ यो तपाईँको वार्ड, एउटा वार्डमा एउटा त्यो स्वास्थ्य भन्नाले के भन्छ त्यसलाई, व्यायाम गर्ने स्थल।
स्वास्थ्य चौकी व्यायामशाला, अब यो व्यायामशाला हाम्रो यसपालिको बजेटमा सायद हामीले राख्छौँ होला।
ए
अब यसलाई योभन्दा गत वर्षहरूमा चाहिँ मिलन चोकमा राखेका छौँ हामीले एक ठाउँ, एक ठाउँ उता बाङ्गेतिर छ।
ए हजुर।
यसरी नै हामीले चाहिँ क्रमागत रूपमै सबै कुरोहरूलाई मध्यनजर गर्दै योजनाहरू हामीले विनियोजन गरि नै रहेका छौँ हामीले।
ए हजुर हजुर, हुन्छ सर, धेरै धेरै धन्यवाद जानकारीको लागि। ल, उहाँले हामीलाई धेरै जानकारी गराइदिनु भयो यो नडाको बारेमा। तपाईँहरूलाई पनि यो नडासँग सम्बन्धित केही जान्ने मौका पाउनुभयो होला भन्ने दिएको छ। र अब यति भन्दै आजको यो भ्लगबाट पनि बिदा हुनु पर्ला। आजको यो अनएक्सपेक्टेड भ्लग एउटा सानो इभेन्टले गर्दा म यता आएको थिएँ। त्यसै क्रममा यहाँ हामी यसो बसेर चिया खायौँ, अर्ग्यानिक चिया, लोकल यहाँको। र यहाँ दाइसँग आएको थियौँ। ल,
प्रवीण, हेर्न यार त्यो।
बाई।